नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी यस क्लासमा चाहिँ जुन हाम्रो पिरियोडिक इन्भेन्ट्री सिस्टम अनुसार चाहिँ पिरियोडिक मेथड अनुसार चाहिँ हामी यहाँ के बनाउन जाँदैछौँ भन्दा फर्स्ट इन फर्स्ट आउटबाट हामी यहाँ जुन हाम्रो इन्डिङ इन्भेन्ट्री र त्यसै गरी हाम्रो कस्ट अफ गुड्स सोल्सहरू चाहिँ हेर्न जाँदैछ है त। र यसरी चाहिँ हामीलाई क्वेसन्सले के दिएको छ हेरिहाल्नु, जुन हाम्रो 17को बीको रहेछ, यो सबै हाम्रो मोडल क्वेसन्सको 2078को चाहिँ सल्युसन रहेको छ। जेठ महिनाको भण्डारको कारोबार निम्न अनुसार दिएको छ भनेर चाहिँ the following are the store transaction for the month of Jestha भनेर है। ज्येष्ठ 1मा हाम्रो सुरु मौजात ओपनिङ स्टक हाम्रो कति छ त? यसरी 200 युनिट्सको दरले 3 रुपियाँको 200 युनिट्स 3 रुपियाँको दरले भयो। र ज्येष्ठ 5मा हाम्रो खरिद पर्चेस यति भयो र उसले फेरि ज्येष्ठ 10मा गएर फेरि खरिद गरेछ 300 युनिट, रेटहरू फरक फरक रहेको छ फरक फरक टाइममा। र जेठ महिनाको कुल बिक्री total sales during the month of the Jestha भनेको हाम्रो जम्मा कति रहेछ? 750 युनिट्स रहेछ भनेदेखि हामीलाई पत्ता लगाउनुहोस् भनेर चाहिँ क्यालकुलेट आवधिक मौजात पद्धति अन्तर्गत हामीले के गर्नु पर्यो? फिफो विधिबाट चाहिँ हाम्रो अन्तिम मौजात चाहिँ लागत र अन्तिम मौजातको लागत भने मतलब हाम्रो cost of the ending inventory र हाम्रो वस्तुको बिक्रीको लागत भनेको cost of the good sold चाहिँ निकाल्नु पर्ने भयो। अब हामी यसमा निकाली नै हाल्छौँ। भनेपछि हाम्रो कति भयो त? क्वेसन नम्बर है, क्वेसन नम्बर कति छ हाम्रो यसमा? क्वेसन नम्बर 17को बी, 17को बीको सल्युसन्स। यस अन्तर्गत अब हाम्रो सुरुमा हामीले निकाल्नुपर्ने भनेको यसमा के छ त? इन्डिङ इन्भेन्ट्री निकाल्नु पहिला है। हाम्रो यो under FIFO method ending inventory कुन अनुसार भन्दा हाम्रो FIFO first in first out method अनुसार, जसमा चाहिँ हामीलाई यसले के भन्दैछ भन्दा चाहिँ हाम्रो चाहिँ ह्यान्डमा चाहिँ कति छ त गुड्स भने मतलब स्टकहरू बल्कमा त दिन्छ नि त होइन। क्वेसन्सले हाम्रो बल्कमा पनि दिएको छ त छैन भने चाहिँ 750 युनिट चाहिँ हाम्रो के रहेछ त? हाम्रो यसमा चाहिँ सेल्स रहेछ। अब यसबाट चाहिँ हामीले ओभरअल चाहिँ के निकाल्न सक्छौँ भन्दाखेरि चाहिँ यसै अन्तर्गत एउटा कुरा जस्तै युनिट्स अन ह्यान्ड है त, units on hand equal to कति होला भन्दा जस्तै हाम्रो उसको ओपनिङ उसमा युनिट्स कति थियो त? ओपनिङमा उसको थियो 200 युनिट्स र उसले 400 र 300 गरेर खरिद गर्यो फेरि है। भने मतलब ओपनिङ 200 थियो, उसले 400 युनिट फेरि खरिद गर्यो र 300 युनिट खरिद गर्यो, यति चाहिँ उसँग यति गुड्स थियो हो। यो गुड्स मध्ये उसले अब के गर्यो त? कति चाहिँ उसले सेल्स गर्यो, उसले कति चाहिँ बिक्री गर्यो भन्दा कति युनिट भन्दा 750 युनिट चाहिँ उसले बिक्री गरेछ भने चाहिँ माइनस 750 हो। अब हाम्रो क्लोजिङ अथवा हाम्रो युनिट्स अन ह्यान्ड आउँछ कि आउँदैन भन्दाखेरि आउँछ। अब हाम्रो 200 प्लस 400 प्लस 300 गर्दा 900 माइनस 750 गर्दाखेरि हाम्रो स्टक अन ह्यान्ड हुनु कति हुनु पऱ्यो? 150 युनिट्स हो। यो चाहिँ हाम्रो के भयो त? इन्डिङ इन्भेन्ट्रीको भयो। तर अब यसको भ्यालुएसन पनि निकाल्नु पऱ्यो। यो हाम्रो के हो त? फर्स्ट कुन मेथडबाट गर्दैछ हामीले? फर्स्ट इन फर्स्ट आउट मेथडबाट। अब सुरुमा हामी एउटा फर्मेट बनाउँ, त्यसपछि हामी हेरिहालौँ है त। पर्चेज कुन पर्चेस डेटको आयो, त्यसपछि कति युनिट्सको होइन। र अब हाम्रो यो भयो युनिट कस्ट भयो, एउटा युनिटको कस्ट भयो यो, र त्यसपछि अर्को भनेको टोटल कस्ट भयो। यसरी है, यसरी चाहिँ हामीले हेर्न सक्छौँ। यो भयो। अब एउटा हामीले कुन चाहिँ first in first out method भने मतलब हामीले जुन यो सेल्स गरेको छ नि, यो सेल्स गरेको त मध्ये त हाम्रो पक्कै पनि हाम्रो यो जुन 750 युनिट सेल्स गरेको छ त्यो त हामीले फर्स्ट जुन इन भयो त्यसलाई पहिला पठायो भने चाहिँ पहिला के थियो त भन्दा पहिला त्यही हाम्रो ओपनिङ स्टक थियो, त्यो 200 सकियो होला भने चाहिँ 750मा त 200 सकियो र त्यसपछि अर्को 400 भने चाहिँ कति छ? 400 पनि सकियो भने चाहिँ 200 प्लस 400 गर्दा कति हुन्छ? 4 भने चाहिँ 5 600 गयो भने चाहिँ कति भयो? 750बाट हाम्रो 600 युनिट्स भयो भने चाहिँ बाँकी अब कति बाँकी जानु छ? 150 हो। यो 150 युनिट चाहिँ कुनबाट गयो त?
हाम्रो 300बाट चाहिँ गयो होला भनिसकेपछि हो। अब 300 मध्ये अब के भयो त? 150 हाम्रो सेल्समा गयो र बाँकी 150 के होला त हाम्रो? पक्कै पनि यो यही इन्भेन्ट्री रहेछ। भनेपछि यो कुन डेटको रहेछ भन्दा हाम्रो लास्ट डेटको चाहिँ इन्भेन्ट्री चाहिँ हाम्रो बाँकी रहेछ। किन लास्ट डेटको इन्भेन्ट्री चाहिँ बाँकी भयो भन्दा हाम्रो फर्स्टमा जे आएको थियो त्यो त हामीले के गरिसक्यो, त्यसलाई आउट गरेर पठाइसकेका छौँ। र यसमा हाम्रो अब रेट हेर्नु पर्यो। रेट हाम्रो लास्टमा खरिद गरेको भनेको कहिले हो त? ज्येष्ठ 10मा। भनेपछि उसको रेट कति रहेछ? 2 रुपियाँ रहेछ। भनेपछि अब हाम्रो यसै अन्तर्गत कति आउनु भयो त? ज्येष्ठ 10को मात्रै आउने भयो। ज्येष्ठ 10को चाहिँ हाम्रो युनिट कति हुन्छ त? 150 युनिट बाँकी छ 2 रुपियाँको दरले भनेपछि हाम्रो रुपिस 300 चाहिँ हाम्रो के भयो त? इन्भेन्ट्री चाहिँ यसरी बाँकी भयो। सजिलो छ यो पिरियोडिक सिस्टम अनुसार पनि, पर्पेचुअल भन्दा पनि है। यो भयो हाम्रो इन्डिङ इन्भेन्टरी। र त्यसपछि अर्को हामीलाई के निकाल भनेको चाहिँ कस्ट अफ गुड्स सोल्ड निकाल भनेको छ है। Cost of goods sold, cost of goods sold. अब हाम्रो यसमा एउटा आउँछ पार्टिकुलर्स एन्ड अमाउन्ट भनेर है त। पार्टिकुलर्स अनि अमाउन्ट जुन चाहिँ हाम्रो रुपिसमा हुने भए। अब यसै गरी हाम्रो बिगिनिङ इन्भेन्ट्री हेरौँ। कस्ट अफ गुड्स निकाल्ने भनेको त्यही हो, हाम्रो सुरुमा कति इन्भेन्ट्री थियो, त्यसपछि हाम्रो पर्चेस कति गऱ्यौँ भने एड गर्छौँ, त्यसबाट हाम्रो cost of goods sold available for sales आउँछ र जसबाट हामीले कस्ट अफ इन्डिङ इन्भेन्ट्री घटायो भनेदेखि कस्ट अफ गुड्स सोल्ड आइ नै हाल्छ है। त्यसै गरी अब हाम्रो के छ यसमा? बिगिनिङ है त, बिगिनिङ इन्भेन्टरी। जब हाम्रो बिगिनिङ इन्भेन्ट्री भने चाहिँ सुरुमा हाम्रो मौजात कति थियो त जम्मा हेरिहालौँ। यसमा 200 युनिट्स थियो 3 रुपियाँको दरले है। भनेपछि हाम्रो बिगिनिङ कति भयो त? 200 युनिट्स थियो, कतिको दरले? 2 रुपियाँको दरले। भनेपछि 2 दुना 4 भनेपछि 400 भयो। अब यसमा हाम्रो कति पर्चेस गरेको छ भनेर एड गर्नु पर्यो। पर्चेस हाम्रो के हो त? फर the year भन्ने कुरा भयो। यसमा उनीहरूले पर्चेस गरेको भनेको कति हो? त्यो 300 र 400 नै थियो भने मतलब 300मा 300, सरी हाम्रो यसमा 400 है त, 400 र 300 भयो। 400 चाहिँ 2.5को दरले र 300 चाहिँ 2को दरले भनिसकेपछि हाम्रो जसमा चाहिँ अब कति आउँछ त भनेर चाहिँ अब हामीले यहाँ हेर्न सक्छौँ। हाम्रो कति भयो त? 400 चाहिँ 2.5को दरले र 300 चाहिँ 2को दरले भनिसकेपछि हाम्रो पर्चेस भनेको दुईवटा कुरा आउनुभयो, एउटा 400 मल्टिप्लाई बाई 2.5 प्लस 300 मल्टिप्लाई बाई 2 गऱ्यो भनेदेखि हाम्रो आयो कि आएन भन्दा आयो। 400 multiply by 2.5 M plus 300 multiply by 2 M plus गरेर एमआरसी गर्दा हाम्रो कति आयो? 1600 आयो है जम्मा। भनेपछि यो भयो हाम्रो total cost of goods available चाहिँ है, अभाइलेबल फर सेल्स। अब यसमध्ये सेल्स गरेको चाहिँ गुड्सको कस्ट है त। 1600 प्लस 400 गर्दा हामीलाई थाहा छ हाम्रो कति आउँछ? 2000 आउँछ भनेर। र त्यसपछि अब यसमा हामीले लेस के घटायो भन्दाखेरि चाहिँ कस्ट है, कस्ट अफ हाम्रो के भयो त? लेस कस्ट अफ इन्डिङ है त, cost of ending inventory. Cost of ending inventory चाहिँ हाम्रो कति रहेको छ भन्दाखेरि जस्तै हाम्रो अघि 150 युनिट्स मात्रै बाँकी थियो होइन त, हो यो 150 युनिट्समा हाम्रो कति थियो त कस्ट भन्दा ठ्याक्कै इन्डिङ इन्भेन्ट्रीमा 300 बराबरको है, 300। यो आयो हाम्रो यसमा 300। यसरी यो कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। यो भयो हाम्रो कस्ट अफ इन्डिङ इन्भेन्ट्री। अब यो कस्ट अफ इन्डिङ इन्भेन्ट्री हामीले लेस गरिसके पश्चात हाम्रो जुन ब्यालेन्स बस्छ नि, हो यो भनेको हाम्रो के हो त? कस्ट अफ गुड्स सोल्ड। भनेपछि हाम्रो 2000 माइनस 300 गर्दाखेरि हाम्रो कति छ यसमा? 1700, 1700 बराबरको।
हो। यो 1700 भनेको के हो? हाम्रो कस्ट अफ गुड्स सोल्ड हो। यसरी चाहिँ हामीले निकाल्न सक्छौँ यो जुन हाम्रो पिरियोडिक इन्भेन्ट्री सिस्टम अनुसार। भनेपछि यसरी के बुझ्नु पऱ्यो भन्दाखेरि पिरियोडिक इन्भेन्ट्री पनि सोध्छ जस्तो लाग्यो, होइन? अब दुइटै मेथडबाट पढ्नु होला, खासै केही पनि गाह्रो छैन। जुन हाम्रो पिरियोडिक भए पनि पर्पेचुअल भए पनि जे होस् कन्सेप्ट चाहिँ थाहा हुनु पऱ्यो। फर्स्ट इन फर्स्ट आउट मेथडले के भन्छ र पिरियोडिकमा त्यो जुन हाम्रो क्यालकुलेसन गर्ने फर्मेटहरू फरक हुन्छ, त्यसलाई हेर्नु होला। र भनेपछि हाम्रो के रहेछ भन्दाखेरि यो भयो 200 भयो बिगिनिङ इन्भेन्ट्री र पर्चेज रहेछ हाम्रो 400 र 300 गरेर जम्मा हाम्रो 700। भनिसकेपछि हाम्रो इन्डिङ इन्भेन्ट्री चाहिँ जम्मा कति रहेछ? 150 युनिट्स मात्रै रहेछ। भनिसकेपछि अब यसको चाहिँ हाम्रो कस्ट अफ गुड्स सोल्ड, हामीले जुन गुड्स सोल्ड गरेको थियो नि अघि 750को हो, त्यसो 750को कस्ट कति रहेछ त? 1700 रहेछ है त। यस्तै हो, हामीलाई एक्जाममा सोधिने क्वेसनहरू खासै गाह्रो हुन्न। र आजलाई यति नै गरौँ। नेक्स्ट कुरा हामी नेक्स्ट क्लासमै गरौँला, नेक्स्ट कुरा नेक्स्ट क्लासमै गरौँला है त। र अब त्यसपछि अर्को हामी चाहिँ अब जानुपर्ने भनेको लङ क्वेसनमा जाँदैछौँ। लङ क्वेसनमा चाहिँ हामी अब नेक्स्ट क्लासमा चाहिँ यो क्वेसन चाहिँ हामी गर्नेछौँ, जुन हाम्रो एनएफआरएस अनुसार प्रफिट एन्ड लस स्टेटमेन्ट र त्यसै गरी हाम्रो फाइनेन्सियल पोजिसनहरू है त। र बाँकी कुरा गरौँला। र हाम्रो सबै जुन यो मोडल क्वेसनको सल्युसनदेखि लिएर र अन्य सबै हाम्रो च्याप्टरहरूको चाहिँ क्लासेसहरू अभाइलेबल रहेको छ, त्यसमा हेर्नु होला है त।